सधैँभरि आन्तरिक किचलोमा रुमलिएको नेपाली कांग्रेसले पछिल्लो समय एकताको सन्देश दिने प्रयासमा छ। सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलबीच कतिपय अवस्थामा पानी बराबरकै स्थिति आएको थियो। पछिल्लो समय भएको तिनै तहको चुनावमा कांग्रेसले भोगेको लज्जास्पद पराजयपछि पौडेल पक्षले देउवालाई आरोप लगाउँदै आएको थियो। देउवाको नेतृत्व कमजोर भएका कारण पार्टीले पराजय भोगेको भन्दै पौडेल पक्षले देउवालाई नेतृत्व छोड्न समेत दबाब दिँदै आएको थिए। तर आज दुई नेताहरूको मिलन प्रशंसायोग्य देखिएको छ। सभापति देउवाले पौडेल लगायतका नेताहरूलाई भेटघाटका लागि बोलाएका थिए। देउवाको निम्तोमा 18 जना शीर्ष नेताका तहका नेताहरू एकै ठाउँमा भेला भएका थिए। सौहार्द तरिकाले भेटघाट सम्पन्न गर्ने रणनीति लिएका देउवाले आफैले बोलाएको बैठकमा विषय प्रवेशको मौका पौडेललाई दिएर माहौलै झन खुसियाली बनाएका थिए। बैठक लगत्तै कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले दिएको जानकारी अनुसार देउवाले बोलाएको बैठकको विषय प्रवेश गराएका पौडेल पनि निकै खुसी देखिएका थिए। पार्टी सुदृढीकरण, सरकारप्रतिको दृष्टिकोण लगायतका विषयमा भएको छलफलमा संसदमा प्रतिपक्षको रूपमा प्रभावकारी भूमिका निर्वाह गर्ने निर्णय भएको छ। संविधान अनुसार सभामुख र उपसभामुख फरक फरक दलबाट हुनुपर्ने भन्ने कुरालाई सशक्त रूपमा उठाउने निर्णय बैठकले गरेको शर्माले बताएका छन्। कांग्रेसलाई सभामुख वा उपसभामुख कुनै पद पनि चाहिँदैन, तर संविधान अनुसार फरक फरक दलबाट हुनुपर्ने कुरालाई कांग्रेसले स्थापित गराएर छ। बैठकपछि निर्णय सुनाउँदै प्रवक्ता शर्माले बनाए। त्यसैगरी चिकित्सा शिक्षा क्षेत्रको सुधारका लागि अनसनरत डाक्टर केसीका मागलाई समर्थन गर्ने निर्णय पनि कांग्रेसले गरेको छ। यता द्वन्द्वकालमा छोराको हत्या गर्ने हत्यारालाई कारवाहीको माग गर्दै वीर अस्पतालमा अनसनरत बसिरहेका गंगामाया अधिकारीको जीवन रक्षा र उनको माग पूरा गराउन पनि सरकारलाई दबाब दिने निर्णय कांग्रेसले गरेको छ। पछिल्लो समय सरकारले विभिन्न स्थानलाई निषेधाज्ञाको रूपमा तोकिएको पनि कांग्रेसले विरोध गर्ने भएको छ। पार्टीको आन्तरिक संगठन मजबुत बनाउनका लागि जतिसक्दो महासमितिको बैठक बोलाउने विषयमा पनि सहमति भएको शर्माले बताए। त्यसैगरी विधान समिति गठन गर्ने विषयमा पनि आजको बैठकमा छलफल भएको थियो। अहिलेसम्म गठन हुन नसकेका विभागहरू पनि अब गठन गर्ने सहमति भएको छ। समग्रमा पार्टी एक ढिक्का भएर अगाडि बढ्ने विषयमा सबै नेताहरू एकमत भएको शर्माले बताए। बैठकमा सभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री दुवै डाक्टर शशाङ्क कोइराला र पूर्णबहादुर खड्का सहभागी थिए। त्यसैगरी बैठकमा विजय कुमार गच्छादार, विमलेन्द्र निधि, प्रकाशरण महत, कोषाध्यक्ष सीतादेवी यादव, गोपालमान श्रेष्ठ, कृष्णप्रसाद सिटौला, प्रकाशमान सिंह, ज्ञानेन्द्र बहादुर कार्की, अर्जुन नहर सिंह केसी, डाक्टर रामशरण महत, मिनेन्द्र रिजल, बालकृष्ण खाँड र विश्वप्रकाश शर्माको उपस्थिति थियो। 13औं महाधिवेशनदेखि नै दुई नेताबीच तिक्तता बढ्दै गएपछि कांग्रेसमा मेलमिलाप छैन भन्ने सन्देश जाने गरेको थियो। तर आजको बैठकले कांग्रेसभित्रको विवाद बाहिर चर्चा गरिए जस्तो चर्को नभएको विश्वप्रकाश शर्माले बताए।